फिल्मको सुरुवातमा हामी एक गर्भवती महिला एक्लै पीडामा छटपटाइरहेकी देख्छौं। मद्दतको लागि कोही हुँदैन। उनले एक्लै बच्चा जन्माउँछिन्। बच्चा जन्मिएपछि जब ऊ बच्चालाई लिएर बाहिर निस्कन्छे, गाउँका मानिसहरू उसलाई देखेर डराउँछन् र आफ्नो घरभित्र पस्छन्। कतिपयले त ढोका नै बन्द गरिदिन्छन्। त्यसपछि हामी युद्धभूमिमा पुग्छौं। हामी एक सैनिक मार्कलाई देख्छौं जसलाई धेरै गोली लागेको हुन्छ। ऊ गम्भीर घाइते भएको हुन्छ र बाँच्ने सम्भावना निकै न्यून हुन्छ। सैनिकहरूले उसलाई मेडिकल क्याम्पमा पुर्याउँछन्। सुविधा खास थिएन, तर अचम्मको कुरा मार्क बाँच्छन्। त्यही क्याम्पमा अन्य सैनिकहरूसँग उसको मित्रता हुन्छ। केही समयपछि उनीहरू छुट्टी पाउँछन् र घर फर्किन्छन्। मार्क सबैलाई आफ्नो घर ल्याउँछ र तब हामीलाई थाहा हुन्छ कि मार्क नै नागको श्रीमान हुन्। तर घर आइपुग्दा मार्क निकै तनावमा पर्छ, किनभने झुलामा बच्चा थिएन र उसको श्रीमती नाग पनि कतै देखिन्थिन्। अचानक पछाडिबाट कोही आएर उसलाई अगालो हाल्छ र मार्क डराउँछ। त्यो नाग थिइन् जो उसलाई माया गरिरहेकी थिइन्। नाग मार्कलाई देखेर अत्यन्त खुसी हुन्छिन्, किनभने मार्क युद्धबाट सकुशल फर्केका छन्। उनीहरू अँगालो हाल्छन्, माया गर्छन्। नागले छोरालाई मार्कसँग भेट गराउँछिन्। यहाँ हामी देख्छौं कि मार्कका एक साथीले नागप्रति गलत नजरले हेर्छन्। पछि मार्क आफ्ना साथीहरूलाई गाउँ घुमाउन लैजान्छन्। बजार पुगेपछि अचम्मको घटना हुन्छ। सबै अजीब व्यवहार गर्छन् र सबैजना डराएर भाग्न थाल्छन्। मार्क केही बुझ्न सक्दैनन् र अचम्म मान्छन्। अन्तत ऊ एक पसलमा जान्छ र केही सामान किन्न खोज्दा एक बुढी आमाले उसलाई गाली गर्न थाल्छिन् र भन्छिन्, तिमीलाई थाहा छैन तिमी कोसँग बसिरहेछौ? तिम्री श्रीमती भूत हो। विश्वास छैन भने खुट्टा मुनिबाट हेरेर हेर। त्यसैबेला बुढी आमाको छोरो आएर आमालाई रोक्छ। मार्कका साथीहरू त्यसलाई मजाक ठान्छन्। अर्को दिन उनीहरूले मार्कको घर मर्मत गर्न थाल्छन्। माटो खन्ने क्रममा घर बाहिर एक लास गाडिएको देख्छन्, जसको हातमा विवाहको औँठी हुन्छ। त्यो देखेर उनी डराउँछन् र अरूलाई भन्न खोज्छन्, तर मौरीले उनलाई टोक्छ। उनी केही बोल्न सक्दैनन्। यो अवस्थामा यस्तो लाग्छ कि कुनै आत्माले उनलाई यो कुरा भन्नबाट रोक्न खोजेको हो। अब उनको मुख त बन्द थियो, तर लेख्न सक्थ्यो। उनले लेखेर साथीहरूलाई बताउँछन् कि नाग साँच्चीकै प्रेतात्मा हो, घर बाहिर उसको लास गाडिएको छ। यो सुनेर साथीहरू डराउँछन् र तुरुन्तै आफ्नो सामान प्याक गरेर भाग्न खोज्छन्। तर मार्कलाई एक्लै छोड्न सक्दैनन्। उनीहरू रातमा मार्कलाई लिएर चुपचाप भाग्ने योजना बनाउँछन्। रातमा मार्कलाई भेट्न जान्छन्, तर मार्क उनीहरूको कुरा विश्वास गर्दैनन्। त्यही बेला एक बालक आइपुग्छ। ऊ रोइरहेको हुन्छ र उनीहरूसँग सहयोग माग्छ। ऊ त्यही केटा थियो जसलाई बिहान बजारमा देखेका थिए। ऊ भन्छ, मेरो आमाले तपाईहरूलाई नागको बारेमा भनेकी थिइन्, तर अहिले उनी मरिसकिन्। कृपया उनको अन्त्येष्टिमा सघाउनुहोस्। मेरो आमाको हत्या नागले गरिन्, किनभने उनले नागको रहस्य खोलेकी थिइन्। यो सुनेर साथीहरू डराउँछन्। यदि मार्कलाई साँचो बताए नागले उनीहरूलाई पनि मार्न सक्छिन्। पछि अन्त्येष्टि गरेर उनीहरू घर फर्किन्छन् र फेरि मार्कलाई लिएर भाग्ने योजना बनाउँछन्। तर यसअघि नै नाग आइपुग्छे र भन्छे, खाना तयार छ। मार्क सबैलाई टेबलमा बसाउँछन् र गर्वका साथ भन्छन्, हेर्नु त, मेरी श्रीमतीले कति मिठो खाना बनाउनु भएको छ।
तर वास्तवमा त्यहाँ टेबलमा खाना होइन, सुक्खा पात र किरा थियो, जुन मार्कले देख्न सकेनन्। साथीहरू डराउँदै त्यो खाने नाटक गर्छन्। खाना खाइसकेपछि तुरन्तै भागेर अर्को कोठामा भाग्छन्। उनीहरू यसरी भाग्दा मार्कलाई अचम्म लाग्छ र उनीहरूको व्यवहारको कारण सोध्छ। उनीहरू भन्छन्, तिम्री श्रीमती भूत हो, हामीले उसको लास देखेका छौँ, सायद उनी तिमीलाई मार्न खोजिरहेकी छन्, तिमी यहाँबाट भाग। मार्क रिसाउँछन्, मूर्खहरू, नाग भूत होइनन्। जब म युद्धमा थिएँ, पसलेको छोराले नागलाई दुर्व्यवहार गर्ने प्रयास गर्यो। नागले उनलाई पिटेर लखेटिन् र त्यसैले रिसमा उनले नाग भूत हुन् भनेको हुन्। यति भन्दै मार्क घर फर्कन्छन्। घर आइपुग्दा उनको लुगामा माटो लागेको हुन्छ। नागले सोध्छिन्, तिम्रो लुगामा माटो किन? मार्क कुनै जवाफ दिँदैनन्, बरु उनले नागको तारिफ गर्न थाल्छन्। नाग खुसी हुन्छिन्। भोलिपल्ट उनीहरू मेला जान्छन्। नागले अनुहार लुकाउन मास्क लगाएकी हुन्छे। मार्क आफ्नो बच्चाका लागि खेलौना उपहार जित्न प्रयास गर्छन्, तर हारिरहन्छन्। नागले आफ्नो भूतीय शक्ति प्रयोग गरेर उपहार जिताइदिन्छे र यहीँबाट खुलासा हुन्छ कि नाग साँच्चीकै आत्मा हो। त्यसपछि उनीहरू झुला चढ्न जान्छन् र रमाइलो गर्छन्। त्यही बेला नाग भावुक भएर सोध्छिन्, यदि म मरे भने के गर्छौ? मार्क भन्छन्, तिमी मर्ने छैनौ, म तिमी भन्दा पहिला मर्छु। अनि तिमी यति राम्री छौ, तिमीलाई अरू कोही सजिलै मिल्नेछ। नाग मुस्कुराउँछिन्, तर उनको आँखा भावुक हुन्छ। घरमा मार्कका साथीहरू मार्कलाई बचाउन योजना बनाउँछन्।
राति उनीहरू माकलाई अपहरण गर्न जान्छन्, तर माक उनीहरूको मनसाय बुझिहाल्छन् र भन्छन्, नाक कुनै आत्मा होइनन्, मैले उसलाई खुट्टा मुनिबाट हेरेको छु। त्यसपछि माक जान्छन् र साथीहरू छलफल गर्न थाल्छन्। एउटा साथी भन्छ, के भा, हामीले जसलाई आत्मा ठानिरहेका छौँ ऊ त मान्छे हुन सक्छ, सायद माक नै आत्मा हुन्। यत्रा गोली लाग्दा पनि बाँच्नु सामान्य कुरा होइन। यति सुनेर सबै माकलाई आत्मा ठान्न थाल्छन् र अब उनीहरू नाग र उनको बच्चालाई बचाउने योजना बनाउँछन्। अब माकको त्यो साथी जसको नजर पहिलेदेखि खराब थियो, उनी खुसी हुन्छन् कि माक मरे भने उनी नागसँग विवाह गर्न सक्छन्। राति उनीहरू नाग कहाँ जान्छन् र सत्य बताउँछन्। उनलाई र उनको बच्चालाई अर्को सहर लैजान डुङ्गामा चढाउँछन्। नाग चुपचाप जान्छन्। डुङ्गामा सबैको सामान थियो। नाग चढेपछि डुङ्गा धेरै भारी हुन्छ। तौल धेरै भएपछि उनीहरू सामान पानीमा फाल्छन्। त्यसपछि पनि डुङ्गा हिँड्दैन। उनीहरू नागलाई बच्चा फाल्न भन्छन्, तर नाग मान्दैनन्। त्यही बेला माग आएर चिच्याउँदै भन्छन्, म आत्मा होइन, तिमीहरूलाई यो कसले भन्यो? तर उनीहरू कसैले विश्वास गर्दैनन्। त्यस बेला मागको एक साथीले बुढी आमाको कुरा सम्झन्छ र भन्छ, साँचो आत्मा पत्ता लगाउन खुट्टा मुनिबाट हेरे हुन्छ। जब उनी हेर्छन् तब थाहा पाउँछन् कि नाग नै आत्मा हुन् जसलाई उनीहरू मान्छे ठानेर डुङ्गामा ल्याउँदै थिए। सत्य पत्ता लागेपछि नागले आफ्नो शक्ति देखाउँछिन् र एउटा साथीको काँध समाउँछिन्। सबैजना डराउँदै डुङ्गाबाट झर्छन् र माकलाई लिएर मन्दिर पुग्छन्। त्यहाँ एक साधुलाई सबै कुरा सुनाउँछन् र साधुले मन्त्र पढेर धागो बाँधिदिन्छन्। तर साधुले मन्त्र सम्पन्न गर्नु अघि नाग आइपुग्छिन्।
यसपटक उनी आत्माको रूपमा आइन्। नागलाई देखेपछि माक भावनामा बग्छन् र उनीतर्फ जान खोज्छन्। साथीहरू रोक्न खोज्छन्। नाग रिसाउँछिन्, टाउको तल फर्काएर चिच्याउँछिन्, तिमीहरू किन मेरो माकलाई मसँग आउन दिँदैनौ? तब केटाहरूले त्यो भूतलाई भन्छन्, हामीलाई थाहा छ तिमीले पसलेको हत्या गर्यौ, माकलाई पनि त्यस्तै मर्नेछौ। नाग भन्छिन्, मैले त्यो पसलेलाई मारेकी होइन, उनी आफै पानीमा लडेर मरेकी थिइन्। यो सुनेर अर्को साथीले भन्छ, तिमी भूत हौ, अब तिमी मानिसको संसारमा बस्न सक्दैनौ, तिमी भूतहरूको संसारमा फर्क। यो सुनेर नाग रुन थाल्छिन् र भन्छिन्, म तिमीहरूका लागि होइन, म माकका लागि आएकी थिएँ। म त केवल केही पल माकसँग बिताउन चाहन्थे, तिमीहरूले मलाई त्यो पनि गर्न दिएनौ। यो सुनेर माक रुन थाले। उनको आँखाबाट आँसु निस्किए। यो देखेर नाग माकको आँसु पुस्दै आफै पनि रोइरहेकी हुन्छिन्। अब नागले माकको अगाडि आफ्नो सत्य बताउँछिन्। म वास्तवमा मेरो छोरालाई जन्म दिएपछि मरेको थिएँ, तर म माकसँग बस्न चाहन्थे, त्यसैले म आत्मा भएर पनि लुकेर बसे। अब तिमीलाई सत्य थाहा भयो, म जानेछु, तर जानु अघि मलाई एउटा कुराको वाचा गर। म गएपछि तिमी मेरो लागि मर्दैनौ, तिमी नयाँ जीवन सुरुवात गर्नेछौ, अरू कसैसँग विवाह गर्नेछौ र म बिना पनि खुसी खोज्ने प्रयास गर्नेछौ। यो सुनेर माकले आफ्नो आँसु पुच्छन् र नागलाई भन्छन्, तिमीलाई लाग्छ म पागल छु? मलाई पहिलेदेखि नै थाहा थियो कि तिमी मरेकी थियौ। जब साथीहरूले लासको कुरा गरे तब मात्रै तिमी कहाँ गाडिएकी थियौ थाहा भयो। त्यसपछि म तिम्रो चिहानमा गएँ र तिम्रो लास अङ्गालो हालेर रोएँ। तिमीलाई माया गर्छु, म तिमीसँगै बस्न तयार छु, चाहे तिमी आत्मा नै किन नहौ। उनीहरू एकअर्कालाई अङ्गालो हाल्छन्। उनीहरू दुवैलाई सँगै देखेर माकका साथीहरू पनि भावुक हुन्छन् र अन्तत उनीहरू निर्णय गर्छन्, नाग सधैँ माकसँगै रहनेछिन्। फिल्मको अन्तिममा उनीहरूले गाउँमा भूत हाउस खोल्छन्। मानिसहरू त्यहाँ भूतको सो हेर्न आउँछन्, किनकि उनीहरूसँग साँच्चीकै भूत थियो। यति भएर कथा सकिन्छ।